काम पनि अलि अप्ठ्यारो छ। मान्छे हेर्दा त सामान्य हो, तर नपचाउने खोलाले बगाउँछ भने जस्तो। म भोबर पाल्जा तमु जन्मेको चाहिँ नि घान्द्रुक तल्लो गाउँमा, हुर्किएको मधेस चितवनमा, मधेसी भइयो। अलिअलि पढी टोपलेको काठमाडौँ 4 भन्ज्याङको खाल्डोमा। त्यसपछि तमु प्ये ल्हु सङ्घको स्थापना गराउने क्रममा चाहिँ नि यार्जन सोल्टी लगायत थुप्रैजनाको सहयोग मिलेको थियो। त्यतिखेर जानी नजानी नेतृत्व सम्हालेर संस्था चाहिँ नि स्थापना गराएर केही अगाडि पनि बढाइएको थियो। र त्यो संस्थाबाट तमु प्ये ल्हु सङ्घको उद्देश्य विधानको मस्यौदाकार पनि म आफै हो। त्यो मस्यौदामा थुप्रै उद्देश्यहरूमध्येमा एउटा मुख्य उद्देश्य भनेको हाम्रो जति पनि चाहिँ कण्ठस्थ रूपमा रहेको चाहिँ पेय शास्त्रहरू छन्, यिनीहरूको सङ्कलन गर्ने, एकीकरण गर्ने, प्रकाशन गर्ने, त्यस आधारमा नयाँ पिँढीलाई प्रशिक्षण दिलाउने भन्ने कुरो थियो। अहिले अब 33 वर्ष जति पुग्यो तमु प्ये ल्हु सङ्घ, त्यताबाट त्यो काम चाहिँ नि भएन। पछिका कार्यकर्ताहरूबाट त्यो उद्देश्यलाई छुँदै नछुने किसिमको अछुत बनाएर बसेको अवस्थामा यो तमु प्ये प्रकाशन केन्द्र चाहिँ नि स्थापना भयो। र यसले वर्ष दिन पनि नपुग्दै सानो ठुलो गरेर पाँच पाँचवटा हाम्रो चाहिँ नि कोही पेयकै ग्रन्थ, कोही पेयसँग सम्बन्धित ग्रन्थ, किताबहरू चाहिँ नि पुस्तक पुस्तिकाहरू प्रकाशन गर्न सफल भइसकेको छ। र यही सिलसिलामा त्यो पाँचवटा मध्येमा एउटा हो पय म्होदु छोएको कुरा हो। र यो हाम्रोमा अब पैँडी भनेपछि देख्न त अब सबैको हातमा देखिन्छ, के अरे यो काशीको पात्रो नपल्टाएको हाम्रो गुरुङ पैँडी चाहिँ भेटिँदैन। त्यो कुरा अब बातचितको कुरामा केही कुराहरू जानकारी भयो। त्यो कुरा चाहिँ नि हाम्रो पिपिसी यार्जनसँग चाहिँ नि तमुकीमा पनि रहेछ। उनीहरूले 27 नक्षत्र भन्छ, हाम्रो 27। त्यो कुरा जो जो जे होस् यी कुरा, त्यसले गर्दाखेरि यो काशीको पात्रो पल्टाउँदाखेरि नजानेको म जस्तै अनभिज्ञ पैँडीसँग काममा ज्योतिषी काम नजानेको मान्छेले के ठान्छ भनेदेखि हाम्रो त केही पनि रहेछ, उयो अर्काकै देखासेखी गर्ने, अर्काकै भरमा उभिएको त रहेछ। यो कुरामा हाम्रो आफ्नो मौलिकता नभए नदेखिएपछि चाहिँ नि त्यति विश्वास पनि कसरी गर्न सकिएला र भन्ने जस्तो अवस्था लागेको थियो भने अब चाहिँ नि थुप्रै ठाउँको पैँडी चिबहरूको सम्मेलन गराएर यो अहिलेको पै म्होदुको त एउटा सानो अंश मात्रै हो। सिङ्गो चाहिँ नि अब तमु पैँडी ज्योतिषशास्त्र चाहिँ नि एकीकरण गरेर त्यसलाई प्रकाशन गरेपछि त्यो चाहिँ नि शिरदेखि पुच्छरसम्मको चाहिँ नि अध्ययन अध्यापन गराउन सकिन्छ। तर अहिले तत्कालको लागि एउटा छिट्टो खड्किएको अवस्था भनेको यो सानो पुस्तिका हो। के भयो भन्दाखेरि आफूलाई खेगी पनि नजानेको नबुझेको, पैँडी पनि झन् टाढाको कुरो भयो। यो अवस्थामा उमेर ढल्किँदै गएपछि चाहिँ नि अब भाइखलकमा चाहिँ नि अब एउटा वयोवृद्धको रूपमा चाहिँ नि निम्तो आउने भयो, जानु पर्यो। अनि गएर हेर्दाखेरि केही बुझिने कुरा पनि भएन। तर सुन्दाखेरि के हो भने अन्य धर्मावलम्बीहरूको धर्मगुरुहरूले जे जे गर्छन् प्रायः जसो अब हाम्रो नजिकमा हामीले देखिरहेको टिबेटन लामाइजमै हो।
उनीहरूको त खालि पूजा स्वस्ति शान्ति त्यस्तै कुराहरू मात्रै हो। त्यसको लागि चाहिँ नि दिन चाहिँ नि के भन्छ निधार खुम्चै खुम्चै चाहिँ नि अब दिन चाहिँ नि कोट्याएर निकाल्नु पर्ने कुरो रहेनछ। तर हाम्रो आफ्नो चाहिँ नि विधि विधान अनुसार, हाम्रो आफ्नै मौलिकता अनुसार चाहिँ नि ती कुराहरू चाहिँ नि एकदमै मिलाएर हेर्नुपर्ने भन्ने बुझिँदै आयो। त यदि चाहिँ नि दिन राम्ररी चाहिँ नि पैँडीले चाहिँ नि खुट्याउन सकेन छ भने चाहिँ त्यो अर्घौँ कार्यले, त्यो पितृ कार्यले चाहिँ नि कुनै न कुनैलाई अब 5-7 वटा समूह मध्येमा कुनै न कुनैलाई पिरोलो पार्ने भन्ने किसिमको अवस्था। यो भनेको अरूकोमा कुनै रिस्क हुँदैन भनेदेखि पेतालुदामा चाहिँ नि यो रिस्क चाहिँ नि रहेछ, रिस्क रहेछ र त्यो रिस्क अनुसार चाहिँ मिलाउन सकिएन भनेदेखि चाहिँ दिन चाहिँ नि शुभ दिन, खास दिन चाहिँ नि खुट्याउन सकिएन भने चाहिँ पिरोलो पर्दो रहेछ। अब पिरोलो त त्यसै त पर्दैन। हामीले जति पनि कर्तवालाको खेमा, आस्योको खेमा, खेकीहरूको खेमा सबैलाई चाहिँ नि निम्ताएर चाहिँ नि जुन महायज्ञ गरिएको हुन्छ त्यो चिजले चाहिँ नि त्यो काम हुन्छ। काम हुने भएको हुनाले त्यो निम्तो स्वीकारेर आउने पितृहरूले चाहिँ नि दिन राम्रो भए आशिष दिने भयो, दिन नराम्रो पर्न गएको छ भने कुनै न कुनै लाई, व्यक्तिलाई अथवा समूहलाई चाहिँ नि पिरोल्दो रहेछ। अहिले तत्कालको रूपमा अब जस्तो हाम्रो भाइखलामा पोहोर पनि भयो, अर्को परार पनि भयो, फलान ठाउँको पैँडी अलिक फराकिलो छ अरे, ऊ अलि सिपालु छ अरे भन्ने सुनेको आधारमा चाहिँ नि त्यसरी बोलाउने हेराउने हाम्रै भाइखलाको एकजनाले पनि हेर्छ हेर्न त। त्यो गर्ने क्रममा चाहिँ नि कता कतै मिस्टेकहरू चाहिँ नि भएको भेटियो। त्यो मिस्टेक दिन हेराउँदाखेरिको मिस्टेकले गर्दाखेरि सानोतिनो दुर्घटनाहरू पनि बेहोर्नु पर्यो। अरूको स्वस्ति शान्ति गर्ने पूजाआजा गर्ने हो भने कसैलाई पिरोलो नै पर्दैन है। तर हाम्रो त प्रत्यक्ष चाहिँ नि अदृश्य शक्तिहरूको प्रभाव भएको हुनाले हामीमा त्यो असर चाहिँ पर्दो रहेछ। त्यही असरबाट जोगिनको लागि चाहिँ नि अहिलेको धेरैजसो कतिपय ठाउँको पैँडीहरूमा अलि पूर्णता नभएको पनि हुनसक्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो विषयलाई अगाडि चाहिँ बढाउने नै छ यो केन्द्रले। र आजको उसमा विशेष गरिकन अरू थुप्रै चाहिँ नि हेरफेर गर्न पर्ने सिलसिलाहरूमध्येमा एउटा महत्त्वपूर्ण सिलसिला त्यो सिकेर ज्योतिषी नै पैँडी नै बन्नुपर्छ भन्ने पनि मैले देख्दिनँ। जस्तो अब म जस्तो हामी जस्तो अब 70 वरिपरिको मान्छेहरू चाहिँ नि आफ्नो खलकमा यताउता पर्दाखेरि चाहिँ नि अब जाने पनि नजाने पनि उमेरको हिसाबले चिबा भई टोपली नै भयो। र त्यो बेलामा अब पैँडीलाई चाहिँ नि राखेर हेराउँदाखेरि जुन चिबाहरू चाहिँ नि अगाडि गएर बस्दै भन्छ, अब गएर थ्याच्च बस्यो, आफूलाई जान्नु सान्नु केही पनि छैन, तर चाहिँ बस्यो। उ गर्यो। एउटा गएको वर्षमा चाहिँ नि हाम्रो खलकमा भएको एउटा अरुङमा 5वटा झिउ थियो। 5वटा झिउमा चाहिँ नि सबभन्दा पछाडि चाहिँ नि बितेकै मान्छेको वर्गमा चाहिँ नि अर्को थाल्ने दिन दिइदिएछ। त्यहाँबाट दुर्घटनाहरू चाहिँ नि एउटा मुख्य बढी एक्टिभ ज्वाइँ चाहिँ नि स्कुटरमा एक्सिडेन्ट भएर पल्ट्यो, काठमाडौँ पुग्यो। र अर्को उसमा चाहिँ नि गोदामे एउटा चाहिँ नि नाताले चाहिँ नि सिनियर मान्छे हो, पल्टनिया मान्छे, कहिल्यै त्यस्तो भएको थिएन। एउटा भाइखलाकै एउटा चाहिँ नि जनाया केटो लफङ्गा अलिकता केटोले रक्सी माग्न गएछ गोदाममा, अनि उसले पाएन भनेपछि वचन हालेछ, त्यहाँबाट गोदामेले चाहिँ नि एक झापड लगाइदिएछ। त्यसपछि त्यो केटाले चाहिँ नि त्यो त अब वयस्क उमेरदार भयो के अरे, त्यसले मुक्का हानिदिएको, नाकमा लाग्यो, गोदामेको नात्रो फुट्यो, रगत धरर भयो। त्यस्तो किसिमको घटनाहरू घट्दो रहेछ। त्यसले गर्दा हामीले पैँडी सिक्न सके, पुरा गर्न सके झन् राम्रो, नसके पनि कुनै पनि पैँडीले हेराउँदाखेरि कहाँ कहाँ के के गल्ती झुकियो कि अब जानेर हो कि नजानेर गल्ती भएको छ भने हामीले चाहिँ नि यो शास्त्र चाहिँ नि बुझ्न सक्यौँ भने हामीले करेक्सन गराउन नि सक्ने भयो नि, पैँडी नभए पनि करेक्सन जे होस् त्यहाँ कस्तो जान अजान अन्जानमा चाहिँ नि गल्तीहरू हुन गएछ भने पनि करेक्सन यो जानेपछि, यो शास्त्र जानेपछि बुझेपछि चाहिँ हामीले करेक्सन चाहिँ गराउन सक्छौँ। र त्यस किसिमले अगाडि बढ्दै गयो भने यत्रतत्र अब पैँडीहरूले दिएको दिनहरू एक ठाउँको एउटा जिल्लाकोले दिएको दिनमा के के हो त्रुटिहरू रहेछ भन्ने कुरा अर्को जिल्लाको पैँडीले खुट्याएको पनि मैले मेरो अनुभवमा छ। त्यस्तो चाहिँ नि पछि भविष्यमा नहोस् भनेर यो तमु प्ये प्रकाशन केन्द्रले पहल चाहिँ सुरु गरेको हो। अब यो कुरा चाहिँ नि सुरुमा अब आजको पहिलो के भन्छ शुभ साहित्यको ग्रुपमा तपाईँहरू आइदिनु भयो। कतिपय छुटेका छन्, छुटेकोहरूलाई छोडेर पनि यति भए पनि एउटा क्लास चाहिँ नि पुरा भएको मैले महसुस गरेको छु। त्यसले गर्दा परिचय भन्दा पनि मुदुछेको चाहिँ नि परिचय चाहिँ बढी गर्न पुगिएछ। माफ गर्नु।